कहानीको सुरुवातमा हामी देख्छौँ रे ब्रास्लिन नाम गरेको एक चतुर चलाक कैदी जो संसारको कुनै पनि सुरक्षित जेलबाट सजिलै एक चुट्कीमा बाहिर निस्कन सक्थ्यो। संसारमा त्यस्तो जेल बनेको थिएन जो उसलाई कैद गर्न सकोस्। यही खुबीले गर्दा आज ऊ निकै प्रसिद्ध छ। रेलाई हालै फेरि एक कडा सुरक्षित मानिएको जेलमा ल्याइपुर्याएको हुन्छ। मानिसहरू अड्कलबाजी लगाइरहेका हुन्छन् कि यसपटक उसको खेल खत्तम। रेलाई त्यहाँको गार्डहरूले हातखुट्टामा साङ्लाले बाँधेर एउटा सेलमा बन्द गर्न लैजाँदै गरेको दृश्य देख्छौँ। त्यतिखेर ऊ आफ्नो चिलको झैँ तेज आँखाले वरिपरिको वातावरणलाई कसैले थाहा नपाउने गरी निकै गहिराईमा अवलोकन गर्छ। यहाँसम्म कि ढोकामा लगाएको पासवर्ड समेत छोड्दैन। भित्र हालेर गार्डले हतगडी खोलेर छोडिदिन्छ। रेलाई पढ्नलाई एउटा बाइबल पनि दिएको हुन्छ। अब ऊ आफ्नो हुनर देखाउन सुरु गर्छ। सेलभित्र यताउति तलमाथि सबैतिर नजर लगाउँछ। गार्डहरू सीसीटीभी मार्फत रेमाथि कडा निगरानी राखिरहेको हुन्छ, उसको एक एक हरकत नोट गर्दै। त्यसको केही समयपछि लन्च टाइममा एक गार्डले खाना लिएर दिन्छ। खानामा एक मिल्कसेक चक्लेट पनि समावेश थियो। त्यही साधारण चक्लेटको कभरले उनलाई कसरी त्यहाँबाट बाहिर निकाल्छ हेर्दै गर्नुहोला। रेको जेलबाट भाग्ने मुख्य नीति भनेको सबैभन्दा पहिले ऊ तीन चिजको एकदमै गहिराईमा अध्ययन गर्छ। पहिलो, गार्डहरूको डेली रुटिन, दोस्रो, जेलको स्ट्रक्चर लेआउट र तेस्रो भनेको बाहिर आफ्नो मान्छे तयार गर्नु। रे दिनमा एकपटक पाउने 15 मिनटको ब्रेकमा बाहिर गएर सबै कुराको अध्ययन गर्थ्यो कि त्यस आधुनिक जेलभित्रको बेसमेन्टबाट कहाँ पुग्छ र कुन बाटो आफूलाई भाग्न उपयुक्त हुन्छ। त्यही क्रममा उसले बिल्डिङको बेसमेन्टको ठिक नजिक एक फायर ब्रिगेड टिम रहेको कुरा पत्ता लगाउँछ। अब उसलाई ढोकाको लक पासवर्ड पत्ता लगाउनु थियो। उसले एउटा गजबको आइडिया निकाल्छ। उसले त्यस मिल्कसेक चक्लेटको कभरबाट एकदमै पातलो प्लास्टिकको सिट निकाल्छ र सिधा लक डिभाइसको किबोर्डमा टाँसिदिन्छ, ताकि गार्डले ढोका खोल्ने बेलामा त्यस गार्डको फिङ्गरले कुन कुन अङ्गमा प्रेस गरेको छ पत्ता लागोस्। नभन्दै उसको आइडियाले काम गर्छ। त्यस प्लास्टिक सिटमा रहेको फिङ्गरको निशानको सहायताले पासवर्ड क्र्याक गर्न ऊ सफल हुन्छ। त्यसको ठिक एक दिनपछि जेल बाहिर सेतो कार हुइँकिँदै आएको देख्छौँ। त्यस कार सिधा जेलको केही पर आएर रोक्छ र कालो ग्लास लगाएको एक युवती कारबाट ओर्लेर पैदल जेलतिर अघि बढिरहेको हुन्छ। केही पर पुगेपछि अचानक त्यस कार ठूलो धमाकासहित ब्लास्ट हुन्छ। त्यस युवती अरू कोही नभएर रेकै खास मान्छे हुन्छ। यो ब्लास्ट रेकै एक प्लानको हिस्सा थियो। जेलको सुरक्षा गार्डहरू र अन्य कर्मचारीहरूको ध्यान भड्काउन गरिएको ब्लास्ट थियो। त्यहाँ अफरातफरी भागदौड मचिन्छ। तेज तेज फायर अलार्म बज्न थाल्छ। यता सीसीटीभी निगरानी गरिरहेको गार्डहरूले क्यामेरामा हेर्दा सबै कैदीहरू सेलमा सही सलामत थियो, तर रे त्यहाँबाट भागिसकेको सुइँकोसम्म थाहा हुँदैन। यो सम्भव त्यो कारणले भएको थियो कि रेले एक दिन अगाडिको सीसीटीभी फुटेज चलाइदिएको थियो क्यामेरामा। पछि एकजना गार्डले एक एक सेल चेक गर्दा पत्ता लाग्छ कि रे त्यहाँबाट भागिसक्यो। त्यसपछि सबै सुरक्षा गार्डहरू रेलाई खोज्न थाल्छ। रे भने टनेल हुँदै बेसमेन्टबाट बाहिर निस्केर नजिकै रहेको फायर ब्रिगेडको गाडीको मुनि झुन्डिएर सिभिल डिफेन्सको युनिफर्म लगाएर भागिसकेको हुन्छ। फायर फाइटरहरू गाडीमा लागेको आगो निभाउन व्यस्त हुन्छ। यही मौकामा रे आफ्नो मान्छेको गाडीमा बसेर त्यहाँबाट निस्कन सफल हुन्छ। केही पर पुगेपछि रे गाडीबाट ओर्लेर एक फोन बुथमा गएर कसैलाई फोन लगाइरहेको थियो। ठिक त्यही बेला 5-6 वटा पुलिसको गाडी आएर उसलाई घेरा हाल्छ र उसलाई एरेस्ट गर्छ। ठिक त्यही बेला लेस्टर नामको एक व्यक्ति हातमा केही पेपरहरू बोकेर त्यहाँ आउँछ। यहीँबाट हामीलाई थाहा हुन्छ कि रे एउटा अपराधी नभएर एउटा सिक्युरिटी एजेन्सीको लागि काम गर्छ, जसको नाम बीएनसी सिक्युरिटी हुन्छ। त्यही एजेन्सीको सीईओ हुन्छ लेस्टर। उसैको काम गर्थ्यो रे। उनीहरू हरेक जेल कतिको एडभान्स र आधुनिक छ, सुरक्षा व्यवस्था कस्तो छ भनेर चेक गर्न रेलाई नक्कली कैदी बनाएर पठाउने गर्थ्यो, ताकि हरेक जेलको गुणस्तर मापन गर्न सकोस् र सजिलै कुनै पनि कैदी भाग्न नसकोस्। अब यही पेसा बनिसकेको हुन्छ रेको। उनीहरूलाई सरकारको तर्फबाट अनुमति र सहयोग थियो। यहाँ अर्को कुरा पनि पत्ता लाग्छ कि रेले अहिलेसम्म 14वटा जेल फोडेर यसरी नै बाहिर निस्किसकेको थियो। उसको यो ट्यालेन्ट देखेर सबैजना हैरान थिए। यसैबीच रेलाई सीआईएको टिम भेट्न चाहेको कुरा आउँछ। मिटिङको डेट फिक्स गरेर लेस्टरले आफ्नै अफिसमा सीआईए अफिसर र रेको भेट गराउँछ। सीआईए अफिसर यस्तो प्रस्ताव लिएर आएको हुन्छ जुन रे र बाँकी टिमले कहिले सोच्न त के कल्पना समेत गरेको थिएन। झन् पब्लिकलाई थाहा हुने कुरै भएन। दुनियाँको यस्तो जेल न अहिलेसम्म कसैले नाम सुनेको थियो न यो कहाँ छ भन्ने कसैलाई थाहा नै थियो। इभन त्यहाँको सरकारलाई पनि यो जेलको बारेमा थाहा थिएन। यो एक इलिगल तरिकाले चलाएको जेल थियो। संसारको सबैभन्दा एडभान्स आधुनिक प्रविधिको भरपुर प्रयोग गरेर बनाइएको सुरक्षित जेल थियो। त्यहाँ यस्तो कैदीहरू थियो जहाँ संसारकै सबैभन्दा खुङ्खार, जो मर्न र मार्नमा मात्र डिल गर्थ्यो। जताततै जोखिम नै जोखिमले भरिएको, एकदमै खतरनाक। अझ मानिसहरू भन्छन् अब यस धरतीमा बाँच्ने अधिकार नै नभएको कैदीहरू मात्रै कैद छन्, जसलाई सरकारले नै उनीहरूमाथि जे गर्न मन लाग्छ त्यही गर भनेर पठाएको हुन्छ। यहीँबाट सुरु हुन्छ रेको असली परीक्षा। सुरुमा त रे दोधारमा पर्छ, प्रस्ताव स्वीकार गरौँ या नगरौँ। तर त्यस अफिसरले मोटो रकमको अफर गरेपछि रे पैसाको लालचमा आएर त्यहाँ जान तयार हुन्छ। अब रे पहिलाको जसरी सजिलै त्यहाँबाट जेल फोडेर निस्कन्छन् या जिन्दगीभरि त्यहीँ कैद हुन्छ। भिडियोलाई अगाडि हेर्दै जानुहोला। अन्तत सबै तयारी सकेपछि नाम, थर, पहिचान बदलेर एक अलगै प्रोफाइल बनाउँछ। रेको नयाँ नाम एन्थोनी पोटर्स राख्छ र उसले खतरनाक बम बनाएर पुरै युरोपमा आतङ्क मचाएको आरोपमा केही समयदेखि कैदी जिन्दगी बिताइरहेको भनेर नक्कली विवरण बनाउँछ। त्यस पछि रेको पाखुरामा एक मोसन डिभाइस फिट गरेर नयाँ जेलको वार्डेनले दिएको लोकेसनमा पठाउँछ। केही समयपछि एउटा कालो भ्यान आएर रेलाई उठाउँछ। भ्यानभित्र हाल्ने बित्तिकै तुरुन्त रेको शरीरबाट त्यस मोसन डिभाइस निकालिदिन्छ। यो अपेक्षा गरेको थिएन रेको टिमले। त्यसपछि रेलाई बेहोस बनाएर सिधा नर्क जस्तो जेलमा पुर्याउँछ। जब रेले आँखा खोल्छ उसले आफूलाई सिसै सिसाले बनेको जेलभित्र पाउँछ। चारैतिर क्यामेरा, कालो कपडाले मुख छोपिएका गार्डहरू बिना आवाजको आदेश दिइरहेको थियो। लाग्छ यो जेल मान्छेलाई होइन दिमागलाई तोड्न बनाइएको हो। वरपरका सेलहरूमा डरलाग्दा शरीर भएका कैदीहरू थिए। हर मिनेट हर सेकेन्ड गार्डको नजर अगाडि। बिल्कुलै उसले सोचेको भन्दा एकदमै अलग। जेलको वार्डेन हब्स जो एकदमै ढिट किसिमको मान्छे हुन्छ। अब ऊ रेको चाल देखेर रेलाई आफ्नो पहिलो प्राथमिकतामा राख्छ। रेको एक एक कदमलाई गहिराईमा अध्ययन गर्न सुरु गर्छ। रेको हब्ससँग पहिलो भेट हुन्छ। वार्डेन हब्स रेलाई ब्रिफिङ दिन आएको हुन्छ। त्यतिखेर मात्र रेलाई थाहा हुन्छ कि एजेन्सीले दिएको इन्फर्मेसन पुरै गलत थियो। एजेन्सीको विवरण अनुसार त्यहाँ अर्कै मार्क्स नामको वार्डेन हुनुपर्ने थियो, तर भइदिन्छ हब्स। रेलाई अब शङ्का लाग्न थाल्छ कि म माथि कतै खतरनाक साजिस त रचिरहेको छैन। केही समयपछि ए ब्लकको सबै कैदीहरूलाई बाहिर निकाल्छ, जुन ब्लक रेको पनि थियो। सबै कैदीहरूलाई एसेम्ब्ली पोइन्टमा जम्मा गर्छ। हब्स देखाउन चाहन्थ्यो कि यस जेलमा सानो गल्ती गर्दा के सजाय हुन सक्छ। एकैछिनमा एक कैदीलाई क्रूर तरिकाले गार्डहरूले पिट्दै लछार्दै कैदीहरूको सामुने लिएर आउँछ र कैदीहरूकै सामुने दर्दनाक यातना दिएर मारिदिन्छ। यसको कारण हब्स बाँकी कैदीहरूको मनमा डर बसाउन चाहन्थ्यो। यो सब रेले पनि हेरिरहेको थियो। ठिक त्यही बेला एक ग्याङका मान्छेहरू आएर रेलाई न्यू फिस भन्दै बुली गर्न खोज्छ। रे पनि के कम, उसले पनि केही नसोची उनीहरूमाथि मुक्का बर्साउन थाल्छ। केही समयपछि त्यहाँ एक एमिल नामको कैदी आउँछ र ऊ आउने बित्तिकै झगडा एक्कासी शान्त हुन्छ। सबैजना पछि हट्छन्। यहीँबाट अन्दाज लगाउन सकिन्छ कि एमिल पनि एक ठुलो ग्याङको नाइके हो। रे र एमिल बीच कुराकानी सुरु हुन्छ। एमिल रेको कुरा सुनेर एकदम इम्प्रेस हुन्छ र भन्छ, कुनै पनि हालातमा तिमी यस जेलमा जिउँदो रहन जरुरी छ। यति भनेर सबैजना आफ्नो सेलमा फर्किन्छ। अब एमिल र रेको नजिकी बढ्दै जान्छ। एमिलको नजर हरेक समय रे माथि नै हुन्छ। रे भने आफू यहाँबाट कसरी उम्किन सक्छ भनेर मनमा नै योजना बनाउन थाल्छ। रे गार्डहरूको डेली रुटिन, हरेक चाल, टाइमिङ, यहाँसम्म कि गार्डहरूको शारीरिक बनावट, सानो सानो डिटेल्सको गहिराईमा अध्ययन अनुसन्धान सुरु गर्छ। यसरी सबैतिर सिरियसली नजर लगाएको देखेर एमिल नजिक आएर सोध्छ, आखिर तिमी के जान्न चाहन्छौ अथवा के गर्दैछौ? रे आफू आइसोलेसन बक्समा जान चाहेको र सक्छौ भने मद्दत गर भनेर भन्छ। ओके ठिक छ भन्दै एमिलले एक मुक्का रेको मुखमा प्रहार गर्छ। यो के हो भन्दै रे पनि उठेर एमिललाई पनि एक दुई मुक्का प्रहार गर्छ। रेले केही बुझ्न सकिरहेको थिएन कि यो के हुँदैछ भनेर, तर अप्रत्यक्ष रूपमा एमिल उसलाई मद्दत नै गरिरहेको थियो। यही एक बाटो थियो आइसोलेसनसम्म पुग्ने। खासमा यो झगडा गरेको एक नाटक मात्रै थियो ताकि रेलाई आइसोलेसनमा बन्द गरियोस् केही समयको लागि। यसको केही छिनमा गार्डहरू आउँछ र दुवैजनालाई बेहोस बनाएर एकदमै तेज आँखै फुट्ला झैँ लाइटको फोर्स भएको आइसोलेसन बक्समा बन्द गरिदिन्छ। उनीहरूले चाहेको पनि यही थियो, किनकि रे त्यस आइसोलेसन बक्सको पनि अध्ययन गर्न चाहन्थ्यो, कतै त्यहाँबाट बाहिर भाग्न मद्दत पुग्ने केही चिज भेटिन्छ कि भनेर। यता वार्डेन हब्स भने रे र एमिलको पीडा देखेर मजा लिइरहेको हुन्छ। यो अवस्थामा पनि रे आफ्नो काम गरिरहेको हुन्छ। यता हामीलाई पत्ता लाग्छ कि रेको पार्टनर लेस्टरले रेलाई पैसाको लागि धोका दिएको हुन्छ। उसले रेको बारेमा सबै सच्चाइ बताइदिएको हुन्छ वार्डेन हब्सलाई। रे कुनै कैदी नभएर एक एजेन्ट हो जो जेलको सुरक्षाको चेक जाँचको लागि खटाइएको हो। अब हब्स आफ्नो जेलको इज्जत र संसारको सबैभन्दा सुरक्षित जेल देखाउन कुनै पनि हद नाघ्न तयार थियो। उसले जे पनि गर्न सक्थ्यो। अब रे नराम्रोसँग फस्छ। हब्स रेलाई जिन्दगीभर त्यहीँ सडाउन चाहन्थ्यो। रेलाई अहिलेसम्म यो समेत थाहा थिएन कि आखिर यो जेल कुन ठाउँमा अवस्थित छ। रेले स्वास्थ्य चेक गर्ने डाक्टरबाट पत्ता लगाउने कोसिस गर्छ, तर डाक्टरले पनि केही जवाब दिँदैन, डरले वा नचाहेर थाहा थिएन। त्यसपछि रेलाई आइसोलेसन बक्सबाट बाहिर निकाल्छ। हामी फेरि एमिल र रेलाई सँगै देख्छौँ। एमिलको जिज्ञासा अरू बढेर जान्छ, आखिर रे सबै ठाउँको चेक गरेर गर्न खोजेको चाहिँ के? रेले सबै कुरा एमिललाई खुलाउँदैन, उल्टो मलाई थप अरू मद्दत चाहियो भन्छ। एमिललाई रे एकदमै इन्ट्रेस्टिङ लागेकोले जतिखेर पनि रेलाई मद्दत गर्न तयार हुन्छ। यो पटक रेले 3 इन्च जतिको गोलो आकारको धातुको टुक्रा कहीँबाट पनि ल्याइदिन भन्छ। यदि तिमीले धातुको टुक्रा उपलब्ध गराइस् भने म तिमीलाई यहाँबाट बाहिर निकाल्न सक्छु। एमिल एकछिन टल्ल पर्छ र नजिकै रहेको गार्डलाई भन्छ, मैले हब्सलाई भेट्न चाहेको कुरा सुनाइदेऊ। हब्स पनि तुरन्त तयार हुन्छ एमिललाई भेट्न, किनकि हब्स लामो समयदेखि एक भिक्टर नाम गरेको व्यक्तिलाई खोजिरहेको थियो। त्यहाँमध्ये भिक्टरको बारेमा एमिललाई मात्र राम्रोसँग थाहा थियो, तर अहिलेसम्म एमिलले भिक्टरको बारेमा मुख खोलेको थिएन। हब्सले एक रुममा बोलाएर सोधपुछ सुरु गर्छ, तर एमिलको इन्टेन्सन अर्कै थियो। हब्स प्रश्न सोध्दै जान्छ, एमिल त्यसको ठिक उल्टो जवाब दिँदै जान्छ, किनकि हब्सलाई आक्रोशित पार्नु थियो। नभन्दै आफूले खोजेको जवाब नपाएपछि हब्स रिसले आगो हुन्छ र तुरुन्त त्यहाँ खटिएको गार्डहरूलाई आदेश दिन्छ, यसलाई भुइँमा लडाएर पानीको फोर्स मुखमा कोचिदियो। गार्डहरूले त्यसै गर्छ। केही बेरसम्म एमिलको मुखमा पानीको पाइप कोचिदिन्छ।
र बेहोस हुनुभन्दा केही समय पहिला मात्र छोडिदिन्छ। एमिलले सबै पानी बमिट गर्छ र भाग्न खोजेको जस्तो गरेर टेबल मुनि रहेको एक धातुको टुक्रा झिकेर तुरन्त गोजीमा हाल्छ। यही प्राप्त गर्न एमिलले यो सब नाटक गरिरहेको थियो। हब्स र बाँकी गार्डहरूलाई यसको सुइँको धरी थाहा हुँदैन। त्यसपछि एमिलले त्यस धातुको टुक्रा सिधा रेलाई ल्याएर दिन्छ। त्यसपछि मात्र रेले आफ्नो बारेमा सबै कुरा एमिललाई बताउँछ। म यहाँ किन आएको, के को लागि आएको र म को हुँ। साथै यसबारे हब्सलाई पनि थाहा भएकोले मेरो पुरानो रेकर्ड हेरेर यो जेल एकदमै अनब्रेकेबल बनाएको छ। त्यसपछि फेरि उनीहरूलाई आइसोलेसन बक्समा जानु थियो, किनकि केही समय अगाडि रेलाई त्यहाँ राख्दा पत्ता लागेको थियो कि बक्सको ठिक मुनिबाट बाहिर फोहोर पानी पठाउने नालीहरू छ। अब फेरि बक्स जाने उपाय निकाल्छ एमिलले। उसले नजिकै खाना खाइरहेको एक कैदीलाई गाली गरेर झगडा गर्न न्यु खोज्न थाल्छ। अर्को कैदी पनि के कम, ऊ पनि जङ्गेर हात हालाहाल गर्छ। फेरि पहिलाकै जसरी तीनजनालाई गार्डहरूले आइसोलेसन बक्समा बन्द गरिदिन्छ। यही पर्खाइमा रहेको रेले आफ्नो काम सुरु गर्छ। त्यस धातुको टुक्रालाई तेज प्रकाशमा धातुको टुक्राको रिफ्लेक्सनले नटबोल्टलाई काट्न सुरु गर्छ। करिब करिब 5 मिनटको कोसिसपछि रे नटबोल्टलाई काट्न सफल हुन्छ। त्यसपछि रे कभर खोलेर बक्सको मुनितिर झर्छ। यता एमिल भने क्यामेराबाट हेरिरहेको हब्सको ध्यान भड्काइरहेको हुन्छ। रे तल झरेर यताउति बाहिर निस्किने बाटो खोज्न थाल्छ। उसले केही पर पानीको पाइपहरू देख्छ र तुरुन्त गएर त्यस पाइपमा चढेर माथि जान थाल्छ। एमिल भने बाँकी गार्डहरूको र हब्सको ध्यान आफूतिर तान्न अनेक किसिमका व्यवहारहरू देखाइरहन्छ। रे भने माथि चढ्ने क्रममा गल्तीले इलेक्ट्रोनिक वायरमा समाउन पुग्दा करेन्ट सर्ट भई पानीको एक पाइप फुट्छ र पानी लिक हुन थाल्छ। त्यसलाई बेवास्ता गरी रे माथि चढी नै रहन्छ। अन्तमा रे माथि पुगेरै छाड्छ। माथि उक्लेर देखेको दृश्यले उसलाई आश्चर्यचकित बनाउँछ। त्यो जेल कुनै जमिनमा नभई समुद्रको बीचमा थियो र उनीहरू जहाजभित्र बनेको जेलमा कैद थिए। कुन समुद्र हो र कुन देशको नजिक हो भन्ने कुरा रेलाई अन्दाजा समेत हुँदैन। ठिक त्यही बेला उसको नजर त्यहाँ माथि ड्युटीमा खटिएको गार्डहरूमाथि पर्छ। रे तुरुन्त फेरि जहाँबाट आएको त्यतै फर्किन्छ। त्यही बाटोबाट तल झर्न थाल्छ। पाइपबाट तेज तेज पानी लिक भइरहेकोले तल झर्नमा कठिन भइरहेको थियो। पानीको फोर्सले लागेर ऊ सिधा तल खस्न पुग्छ, जहाँ लगभग आधी पानीले भरिसकेको थियो। अब लगभग सबै आइसोलेसन बक्समा पानी भर्न थालिसकेको थियो। रे पनि कसो कसो गरेर आफ्नो आइसोलेट बक्ससम्म पुग्न सफल हुन्छ र तुरुन्त कभर बन्द गरेर नटबोल्ट लगाइदिन्छ। गार्डहरू निकाल्न आउनुभन्दा पहिले हब्सले यो सब गडबड कहाँबाट भयो भनेर चेक जाँच गर्दा पत्ता लाग्छ कि आइसोलेसन बक्स नम्बर 2 बाट भएको हो, जहाँ रेलाई राखिएको थियो। अब रेले खतरनाक किसिमका टर्चरहरू सामना गर्नुपर्छ, यो कुरो कन्फर्म थियो। रेलाई सिसाको जेलभित्र सुत्नै नदिई खडा गरेर पिट्न सुरु गर्छ। ऊ माथि कडा नजर पनि राख्न थाल्छ। अब लगभग रेले हार मानिसकेको हुन्छ। रे थकित देखिन्छ। उसका हरेक प्रयासहरू, हरेक योजनाहरू सबै विफल हुँदै जान्छ। त्यसमाथि कडा यातना दिइरहेको हुन्छ। तर उसको साथी एमिलले भने हार मानेको थिएन। उसले हरेक क्षण रेलाई साथ दिएर हिम्मत नहार्न हौसला दिइरहन्छ। अब उनीहरूले अन्तिम पटक त्यहाँबाट निस्कन प्रयास गर्ने निर्णय गर्छ। पहिलाको गल्तीहरूबाट सिक्दै यसपटक हर हालमा नतिजा ल्याउने प्रणका साथ एकदम सावधानीपूर्वक तयारी सुरु गर्छ। उनीहरूको पहिलो काम थियो त्यहाँको डाक्टरबाट लोकेसन पत्ता लगाउनु। एमिलले जानी जानी रेको खुट्टामा सानो चक्कुले घाउ बनाइदिन्छ ताकि डाक्टरसँग रेको फेरि भेट होस्। त्यसपछि उपचार रुममा रेले घुमाई फिराई लोकेसनको बारेमा सोध्न सुरु गर्छ। यो पटक पनि केही बोल्दैन डाक्टर। केही उपाय नलागेपछि रे भुइँमा लडेको जस्तो गरेर त्यहाँबाट एक डिभाइस उठाउँछ, जुन डिभाइसबाट लोकेसन पत्ता लगाउने एक अर्को मेसिन बनाउन काम आउँथ्यो। कडा सुरक्षा निगरानीको बीच पनि रेले लोकेसन पत्ता लगाउने डिभाइस बनाइछाड्छ। तर त्यस डिभाइस युज गर्नको लागि टपमा जानुपर्ने थियो। हब्सले पनि एमिलसँग धेरै समय सँगै देखेकोले रेको सेल नै बदलिदिन्छ। ब्लक एबाट सिधै ब्लक ईमा चेन्ज गरिदिन्छ। अब एमिल र रेले टपमा डिभाइस लिएर जानको लागि एक आइडिया निकाल्छ। त्यहाँ जावेद नामको एक मुस्लिम कैदीलाई बाहिर निकाल्छु भन्ने लालच दिएर उसको प्रयोग गर्छ, किनकि प्रेयर रुम खुल्ला आकाशमुनि सबैभन्दा टपमा थियो। नभन्दै जावेद नमाजको समयमा त्यस डिभाइस लिएर जान्छ। नमाज पढ्दै गर्दा उसले त्यस डिभाइसलाई पनि एक्टिभ गर्छ। नमाज सकिसकेपछि जावेदले डिभाइस सिधा रेलाई ल्याएर दिन्छ। पत्ता लाग्छ कि उनीहरूलाई राखिएको जेल मोरक्को देशको छेउछाउ छ, तर 100% कन्फर्म भन्ने थिएन। लोकेसन पत्ता लाग्ने बित्तिकै एमिलले बाहिर रहेको आफ्ना मान्छेहरूलाई डाक्टर मार्फत सन्देश पठाउँछ कि फलाना दिन जेलबाट भाग्दैछु, बाहिर मलाई पिकअप गर्न आउनेछौ। यो पटक रे डाक्टरलाई मनाउन सफल भएको थियो। प्लान अनुसार अब उनीहरू भोलिपल्ट त्यहाँबाट भाग्नु थियो। राति बेडमा सुत्ने बेला जानी जानी हब्सलाई बेवकुफ बनाउन एक पेनले शङ्कास्पद तरिकाले सिसामा टकटक हिर्काउँछ। त्यो एक कोड भाषा थियो। क्यामेराबाट हेरिरहेको हब्सले आफ्नो टिमलाई तुरन्त डिकोड गर्न लगाउँछ। त्यहाँ भनिएको थियो भोलि ब्लक सीमा ठुलो हुलदङ्गा मचाउँदैछ भनेर। भोलिपल्ट सबै गार्डहरूलाई हब्सले ब्लक सीमा तैनात गर्छ, तर रेको प्लान एसेम्ब्ली पोइन्टमा ठूलो हुलदङ्गा मचाउने थियो। यस कामको लागि जावेदलाई खटाएको हुन्छ। जावेदले जानी जानी गएर एक ग्याङको लिडरसँग घमासान लफडा गर्छ। त्यसपछि त्यहाँ भयानक फाइट सुरु हुन्छ। एक अर्कामाथि हनाहन सुरु गर्छ। सबै गार्डहरूको ध्यान त्यतै हुन्छ। यही मौका छोपेर तीनजना एमिल, रे र जावेद त्यहाँबाट अलगिएर माथितिर उक्लिन्छ। बाटोमा भेटेका गार्डहरूलाई पिट्दै हतियार खोज्दै माथि गएर पहिला सबै क्यामेरा ब्लक गर्छ। तल भने झगडा अझै शान्त भएको थिएन। यो सब थाहा पाउने बित्तिकै हब्सले सबैतिरको ढोका लक गर्छ। त्यसकारण उनीहरू माथिबाट निस्किन सक्दैन, भित्रै फस्छ। यतिखेर हामी एमिलको मान्छेहरू बाहिर हेलिकप्टरमा घुमिरहेको देख्छौँ। भित्र तीनजनाको पछाडि हब्सले गार्डहरूलाई लगाइसकेको हुन्छ। उनीहरूबीच गोली हानाहान हुन्छ। यति नै खेर जावेदलाई गोली लाग्छ र गम्भीर घाइते हुन्छ। रे र एमिल जावेदलाई उठाएर त्यहाँबाट अघि बढ्छ। सुरक्षा गार्डहरू फायरिङ गर्दै पछ्याउँदै आइरहेको हुन्छ। केही पर माथिल्लो तलामा पुगेर ढोका बन्द गर्छ रेले। केही छिनको लागि भए पनि राहत मिल्छ उनीहरूलाई। घाउबाट धेरै रगत बगेकोले जावेदको अवस्था झन् जटिल हुँदै जान्छ। बाहिर गार्डहरू ढोका फोड्न हर सम्भव कोसिस गरिरहेको हुन्छ। त्यति नै खेर पत्ता लाग्छ कि उनीहरूलाई जता गए पनि गार्डहरूले कसरी पत्ता लगाउँछ, कारण त्यहाँ मोसन डिभाइस लगाइएको थियो। रेले तुरन्त फोडेर फ्याँकिदिन्छ। त्यसपछि रे एमिल र जावेदलाई नजिकै रहेको सिँढी चढेर माथि जाऊ भन्दै आफू इन्जिन रुम खोज्नतिर लाग्छ, किनकि पावर गेट जसरी नै बन्द गर्न जरुरी थियो। यस बेला एमिल जावेदलाई उठाएर माथि जान खोज्छ, तर जावेदले सिधा अस्वीकार गर्छ, किनकि उसलाई थाहा थियो ऊ अब धेरै बेर बाँच्दैन। उल्टो एमिलले बोकिरहेको गन मागेर आफूसँग राख्छ। एमिलले आफूसँगै माथि जान धेरै करकाप नगरेको पनि होइन, फेरि पनि जावेद मान्दैन। अन्तत एमिल जावेदलाई त्यहीँ छोडेर माथि उक्लिन्छ। केही समयपछि ढोका फोडेर गार्डहरू त्यहाँ आइपुग्छ। जावेदले एक एक गर्दै सबैलाई गोली हान्दै मार्दै गर्छ। ती गार्डहरूसँग लड्दा लड्दै माथिबाट हब्सले जावेदको शरीरमा 3-4वटा गोली उतारिदिन्छ। जावेदको त्यहीँ मृत्यु हुन्छ। यता रेको इन्जिन रुममा एक गार्डसँग भीषण फाइट भइरहेको हुन्छ। अन्तत त्यस गार्डलाई परास्त गरेर सबै पावर गेटहरू बन्द गर्न सफल हुन्छ रे। माथि एमिलका मान्छेहरू पनि हेलिकप्टरबाट जहाजका क्याप्टेनहरूमाथि धुवाधार गोलीबारी सुरु गर्छ। एमिल भने माथि निक्लेर दौडिँदै हेलिकप्टरमा पुग्छ र त्यहाँ रहेको मेसिन गनले पछ्याउँदै आइरहेको गार्डहरूलाई भुट्न थाल्छ, तर रे अझै भित्र फसिरहेको हुन्छ। हब्सको टिम एक एक रुम छान मार्दै खोजिरहेको देखिन्छ। धेरै बेरसम्म कुरे पनि रे बाहिर ननिस्केपछि एमिल र उसका मान्छेहरू त्यहाँबाट हेलिकप्टरमा माथि आकाशतिर उड्न थाल्छ। फायरिङ गर्दै गर्दै भित्र सबै रुममा पानी भरेको हुन्छ, जसमध्ये एकमा रे पनि थियो। जब हब्सले पानीको ट्याङ्की फुल फ्लस गर्छ, पानीसँगै रे पनि फ्याट्ट जहाजबाट बाहिर समुद्रमा निस्किन्छ। ठिक त्यही बेला भाग्यवश एमिलको नजर पनि रे माथि पर्छ। उसले तुरन्त हेलिकप्टर त्यतै मोडेर डोरी तल समुद्रतिर फ्याँक्छ। रे डोरी समाउँदै माथि चढिरहँदा हब्स र गार्डहरूले लगातार गोली बर्साइरहेको हुन्छ। रेले एमिलसँग एक गन मागेर जवाफी फायरिङ गर्न थाल्छ। ठिक त्यति नै खेर रेको नजर जहाजमाथि राखिएको पेट्रोलले भरिएको बर्मिलहरूमाथि पर्छ। उसले सिधा त्यहीँ गोली हान्छ। त्यसपछि सबै खत्तम। जहाजमा भीषण आगो लाग्छ र ठूलो धमाकासहित ब्लास्ट हुन्छ। जहाज जलेर खरानीमा परिणत हुन्छ भने यो पटक पनि रे बाँचेर निस्कन सफल हुन्छ। उनीहरू हेलिकप्टरबाट सिधा समुद्र किनारा गएर उत्रिन्छ। त्यसको केही समयपछि एउटा कालो गाडी उनीहरूको अगाडि आएर रोक्छ र एक युवतीसहित अरू दुईजना गाडीबाट ओर्लिन्छ। उनीहरूलाई देख्ने बित्तिकै रेले चिनिहाल्छ। तिनीहरू अरू कोही नभएर रेलाई त्यस खतरनाक जेलमा पठाउन डिल गर्ने सिआइए थियो। कुरा गर्दै जाँदा पत्ता लाग्छ कि तिनीहरू सिआइए नभएर एमिलको मान्छे थियो। त्यस युवती एमिलको छोरी। खासमा एमिललाई त्यस जेलबाट भगाउन सिआइएको नाटक गरेर रेसँग डिल गरेको थियो। त्यसपछि रे भन्छ, मलाई राम्रैसँग बेवकुफ बनायो है भन्दै हाँस्छ। योसँग कहानीको अन्त्य हुन्छ।